नमस्ते, पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूसँग चनाको सुपर टेस्टी र सुपर इजी चना चाट वा चटपटेको रेसिपी सेयर गर्दैछु। गर्मी समय छ, अमिलो पिरो र ट्वाक्क खान मन छ भने कम समयमा झटपट तयार हुने यो रेसिपीलाई बनाउनुहोला, एकदमै मिठो बन्छ। अब लागौँ बनाउन। चना चाट बनाउनको लागि यहाँ मैले राति नै चनालाई भिजाउन राखेको थिएँ र बिहानसम्म यो फुलिसकेको छ। फुलेपछि सबै पानीलाई फालेर धोएर कुकरमा राख्ने र 1.5 गिलास जति पानीलाई पनि राखेर त्यसैमा नुन पनि राखेँ र दालचिनीको पातलाई पनि राखेर मिडियम हिटमा 4-5 सिटी जति लगाइदिनु होला। त्यतिन्जेल चना चाटको मसला तयार पारौँ। एउटा कचौरामा भुटेको जिरालाई राखेँ, रातो धुलो खुर्सानीलाई राखेँ, धनियाँको पाउडरलाई पनि राखेँ, बेसारलाई पनि राखेँ र आधा चम्चा बिरे नुनलाई पनि राखेँ। बिरे नुन अप्सनल हो, तर चाट बनाउँदा बिरे नुनले चाटलाई जबरजस्त मिठो बनाउँछ। र अब यसमा थोरै पानीलाई पनि राखेर यसलाई मिक्स गरिदिनु होला। यसरी पानी राखेर मिक्स गर्दा हाम्रो मसला जल्दैन। र अब यता 5 सिटी पनि भइसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो चना पाकिसकेको छ। मैले यसलाई मिचेर पनि देखाउँछु। यसरी मिच्दाखेरि हाम्रो चना म्यास भएको छ। यत्तिको भएपछि अब हाम्रो चना तयार भयो। र अब एउटा ग्यासमा मैले एउटा प्यानलाई पनि राखेँ र थोरै तेललाई पनि राखेँ। तेल तातिसकेपछि मैले यसमा जिरालाई फुराएँ र जिरा फुरिसकेपछि अदुवा र हरियो खुर्सानीको पेस्टलाई पनि राखेँ र त्यसलाई पनि भुटिदिन्छु। भुट्दाखेरि लो हिटमा नै यसलाई भुट्नुहोला। र अब हामी अघि पिसेर राखेको पेस्टलाई पनि राखेर मिक्स गरिदिनु होला। र अब यसलाई एकछिन तेलमा हामीले पकाउनुपर्छ। देख्न सक्नुहुन्छ मसला पाकिसकेको छ। अब म यसमा यो चनालाई पनि राखेर मिक्स गरिदिन्छु र यो पानी नसुक्दासम्म यसलाई राम्रोसँग 5 मिनट जति लो हिटमा पकाउनु होला। र यसमा मैले नुनलाई पनि राखेर मिक्स गरिदिन्छु र कसुरी मेथीलाई पनि राखेर राम्रोसँग मिक्स गरिदिनु होला। चनामा कसुरी मेथी राख्दा एकदमै मिठो फ्लेभर आउँछ। हजुरहरूले पनि छ भने अवश्य राख्नुहोला। र यसलाई हामी एकछिन मजाले पकाउनुपर्छ। हाम्रो चना पाकिसकेको छ र यसमा मैले अब चाट मसलालाई राखेर मिक्स गरिदिन्छु। यसरी चनाको रेसिपी बनाउँदा चाटलाई अवश्य पनि राख्नुहोला। चाटले हाम्रो चना चाटलाई एकदमै मिठो बनाउँछ। हाम्रो चना तयार भयो र अब लागौँ चाट बनाउन। मैले यहाँ चाटलाई राखेँ र उसिनेको आलुलाई पनि राखेँ, मसिनो गरी काटेको प्याजलाई पनि राखेँ, टमाटरलाई पनि राखेँ र मसिनो गरी काटेको हरियो काँक्रोलाई राखेँ र टक्क परेको भनेपछि खुर्सानी राख्नु पर्यो। अब मैले खुर्सानीलाई पनि राखेँ र हरियो धनियाँलाई पनि राखेको छु र अन्त्यमा कागतीको रसलाई पनि राखेँ। र अब यो सबैलाई एकदमै मिक्स गरिदिनु होला। कति राम्रो देखिएको छ हाम्रो चना चाट। अब यो सबैलाई मैले एकदमै राम्रोसँग मिक्स गरिदिन्छु। यसरी चना चाटलाई बनाउँदाखेरि हाम्रो चना चाट एकदमै मिठो बन्छ। हजुरहरूले पनि यसरी एकचोटि बनाउनु भयो भने सधैँ बनाउन मन लाग्नेछ। मसालेदार चना चटपटे तयार भयो। रेसिपी अवश्य पनि मन पर्यो होला। यसरी बनाउनु भयो भने यो रेसिपी एकदमै मिठो बन्छ। अन्त्यमा सर्भ गर्दाखेरि मैले माथिबाट प्याज, हरियो धनियाँ, टमाटर र मसिनो नमकिन भुजियालाई राखेर सर्भ गरेको थिएँ। यसरी बनाउँदा हाम्रो चना चाट एकदमै मिठो र यम्मी बनेको थियो। हजुरहरूले पनि यसै गरी बनाएर इन्जोय गर्नुहोला।